धेरै ट्राभल गरी गरी हामी आइसक्यौँ। सही हो केटा हो। हाने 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 सफा गर्दैछ डोजरले। हेर्नु ए, पछाडि के देखिरह, पछाडि हिमाल। अघि खाइयो चिया खाइन्छ नि त, चिया ब्रेड खाइन्छ दिउँसोको लागि बनाएर राख्यो भने मिठो हुन्छ नि होइन। यही हो, यही रुममा हो हामी बसेको। एकदम बवाल छ रुमहरू अनि यहाँ टोयलेटहरू छ। मर्निङ गाइज, भर्खर अहिले हाम्रो बजेको छ 4। Hello, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ ठिकै सन्चै आरामै छु। आज चाहिँ हामी घान्द्रुक जान लाग्यो। अहिले चाहिँ 4 बजिसकेको छ र बिहानको 4 बजीको भ्यू हेर्नलाई हजुर एक्साइटेड हुनुहुन्छ भने बत्ती केही पनि नआएर केही पनि देखेको छैन क्या। के गर्नुपर्छ भन्दा सबजनालाई उठाउन जानुपर्ने हुन्छ। अनि उठाइसकेपछि चाहिँ हामी चाहिँ टक्क लाएर भेट्नेछौँ गाडीमा है त। गाडी आइसकेको केटा हो। Excited? Are you excited? Excited? यसले त के गरेको? Excited? Ghandruk. Are you excited? Are you excited?
Yeah. Yeah.
गाडी आइसक्यो है। Are you excited? ल गाडी हिँड्यो है, गाडी हिँड्यो, सबजना एक्साइटेड। सही हो, सही हो। ड्राइभर दाइले गाडी चलाइसकेको छ। घान्द्रुकको यात्रा दाइ बिस्तारै जानुपर्छ है, होइन? ल हामी आउँदै थियौँ, आउँदा आउँदा हाम्रो गाडीमा चाहिँ पेट्रोल सकेर हामी चाहिँ अहिले यो मिलन चोकभन्दा अलिकति यता बसेका छौँ। हेलो, यो पेट्रोल पम्प खुलेको छैन। पेट्रोल हालिसकेपछि हाम्रो यात्रा अब यहाँबाट नौडाँडा पुग्छ होला। अनि नौडाँडा हुँदै हामी जान्छौँ, हेरिराख्नु होला है त घान्द्रुक। सनराइज! ओए! ओए! अघि हामी टक्क गयो, डिजल सकियो भन्यो, जम्मा थोरै पैसाको हाल्यो। अहिले आएर साउनीले आएर लास्टमा मासु नै किने छैन खसीको भनिदिएर। साउनी यता हेर्नु पर्यो हजुरले। कस्तो?
अस्ति नै उहाँ किनेको थियौँ नि त हामीले है। त्यही भएर त्यस्तै बाटोमै पाइन्छ भनेर सोचाइ भयो कि।
ल त नि ल, अब मेरो भन्नु के छ र, हामीलाई अब चाँडो पुऱ्याएन के अरे साउनी, ठिकै छ। अस्ति नै म आउँदा खाजा खाएको ठाउँ भनेको यो नयाँ पुलको त्यो एउटा पुल छ, त्यो पुलमा मैले खाजा खाएको थिएँ। अब त्यस्तै त्यस्तै भयो, अब केही पनि भन्नु छैन। अब चाहिँ हामी मासु लिन जान्छौँ खसीको। अनि खसीको मासु लिइसकेपछि चाहिँ हामी फेरि पनि भेट्नेछौँ है त। बाटो बनाउँदैछ है, बाटो बनाउँदै घान्द्रुक गाह्रो छ, गाह्रो छ। ला हामी फस्यो जाममा। हाने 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 सफा गर्दैछ डोजरले। हेर्नु ए, जाम पर्यो, जाम पर्यो। हेर्नु न हिमाल कति नजिक छ घान्द्रुकको, हेर्नु न कति नजिक हो। ए डेन्जर नजिक होला नि है। हामी चाहिँ अहिले घान्द्रुकमा पुग्दैछौँ। हामी चाहिँ घान्द्रुकको अफरोड बाटो आइसक्यौँ अनि अफरोड हामी हिँड्दैछौँ एकदम पुरै। अब आउँछ घान्द्रुक है चाँडै। नेपालको झन्डा पनि घाँटीमा सोहा भन्दै घान्द्रुक डाँडा उक्लिँदै। अरे?
त्यो घोसघोसे माटो भएर के?
त्यही कि दाइ गाडीले तानेन, जे भयो नि हल्का सर्ट।
फेरि यस्तो के ढुङ्गा ढुङ्गा छ, रन्काएर आउन पाएन।
हजुर।
ढुङ्गा बचाउनु पर्यो।
त्यही भएर नि हो, अब त्यो जे होस् यस्तो ठाडो उकालो छ जे भयो नि।
लिगमा। त्यो यसो बचाएर आउनु पर्यो।
अनि पहिला म आउँदा नि स्कुटर त कसरी गइरहेको थियो, डबल लोड आएको, पछाडि एकजना थियो, त्यो पनि ताने थियो। कति यो ठाउँ त यस्तै हो नि त, अफरोड हो नि त। हामी बुझ्ने
यस्तो के पिकअप एकैचोटि सरर आउन पायो भने तान्छ। बिचमा अलिकति पिकअप टुटेपछि त्यही त हो।
त्यो त हामी बुझ्ने मान्छे झऱ्यो पनि त्यही हो। गाह्रो हामीलाई जुत्ताको हालत यस्तो भइसक्यो। ए बवाल देखेको यार हिमाल है, आम्बो नजिकै छ त, यहीँ छ के। सुरिलो भाका सुरिलो भाका भन्ने गीत लागेको छ के। हामी चाहिँ अहिले घान्द्रुकको अलिकति माथिसम्म आइसक्यौँ। बाटो चाहिँ अफरोडै छ है। अब यहाँबाट चाहिँ लगभग 15-20 मिनट हामी घान्द्रुक पुग्नेवाला छौँ।
मलाई धेरै कुराहरू याद आयो घान्द्रुकमा आएको, त्यही हो। हिमालय देखिएन कि घाममा त देखिरहेको छ अहिले चाहिँ है त। Almost accident. ए ल हेर केटा हो, त्यसै घान्द्रुक आइज भन्छु मैले। हेर्न हिमाल, ओहो ड्याम, यत्तिको हिमाल त देखिनै पर्यो नि घान्द्रुकबाट। अलिकति अफरोड हो। ओइ ओइ आम्बो, आयो आयो आयो, ए घान्द्रुक आइसक्यो। यो डाँट डाँटले मलाई याद आयो धेरै कुराहरू। अब यहाँबाट गाउँ आउन आयो घान्द्रुक। ल है ल, घान्द्रुक आइसकेको छ। हामी चाहिँ घान्द्रुक आइसक्यौँ। भएको छ घान्द्रुकको। आफै भन्नु न, पछाडि के देखिरह? पछाडि हिमाल। सही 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 दाइ, हिमालले त खायो है। गाइस, त्यो भनेको माछापुच्छ्रे हो है, माछापुच्छ्रे। ल दाइ, घान्द्रुक आयो नि होइन? सही सही, बवाल छ ठाउँ चाहिँ। जे होस्, हामी आइसक्यौँ घान्द्रुकमा। यस्तो हिमाल देखिन्छ घान्द्रुकमा है। Guys, this was the cinematic shot. धेरै ट्राभल गरी गरी हामी आइसक्यौँ। सही हो केटा हो। के हो घान्द्रुक भिडियो। हामी चाहिँ फोटोसोटो खिचेर चाहिँ हामी चाहिँ हाम्रो ठाउँमा जाँदैछौँ अहिले चाहिँ। अनि we are in the Ghandruk. So many people are here है। आज चाहिँ धेरै त्यो पिकनिक गर्नलाई चाहिँ पुरै आइसकेको मान्छेहरू धेरै छ। त्यसैले चाहिँ अब हामी के गर्छौँ, अब गएर हामी चिया बनाउँछौँ। अनि ओए छतमा चाहिँ बसेर खिचिदिनु लाग्यो त यार। सही हो। पिकनिक स्पोट भइसकेको छ हिमालको साइडमा, एकदम बवाल वेमा है त। ए केटा हो, अब अघि देख्यो होला, खाइयो। अङ्कल जय नेपाल। ए हो के जय नेपाल। ओइ, यसले मलाई कसरी हेरेको। अब अघि खाइयो। हेलो समु दादा, सन्चै सन्चै, यो वाला यो वाला हो हिमाल। ओइ हेलो आन्टी, सन्चै सन्चै। वाह मम्मी, दिउँसोको लागि बनाउनु भएको?
होइन, रातिको लागि।
रातिको? अब को हो
रातिको लागि मेरो भाइले खाने।
ओ साप्रो साप्रो होइन त यो। गाह्रो पर्ने भयो। अनि यो हामी दिउँसोको लागि हो कि? अहिले त हामी चिया खाइन्छ नि त, चिया ब्रेड खाइन्छ। दिउँसोको लागि बनाएर राख्यो भने मिठो हुन्छ नि होइन?
यो मोलेर राखेको, मरमसला मोलेर राख्यो भने अनि फ्राई गर्दाखेरि हाम्रो भाइहरूको मुखमा यस्तो।
दाइ चिया खाने रे हजुरले? ओ हजुरले त हजुर। ओ this is a waterproof हो, लेग पिस। त्यही हो गाइस, हामी चियापान गरियो अनि बियर, त्यो त ब्रोकन हार्टले अब ब्रोकन टाइपमा भ्लग बनाउँछ नि त।
बियर पनि।
अब नो बिलिभ इन अदर्स, अब त्यस्तै हो। जे होस् हामीले मिठो चिया सिया खाइयो, जाम र ब्रेड त त्यस्तै हो है भन्दिनँ बाबा। बाबा जय नेपाल। ढुक्क कन्फिडेन्स कसले गर्छ, नेपालको झन्डा बोकेर हिँड्ने होइन, त्यस्तै हो नि, जय नेपाल भन्ने हो अब।
ऊ लिँदै पाएछ ओ घोडा।
Good night. त्यही हो। अब चाहिँ हामी हाम्रो आशिष दाईको, म अस्ति नै आएको होमस्टेमा म जाँदैछु। दाईसँग के कुराहरू भेट्छु, के कुराहरू भन्छु, अनि दाईलाई भेटेर कुराहरू गरौँला। हल्का माथि उक्लिनुपर्छ केटा हो, तिमीहरू माइन्ड नगर। जो दाईको होमस्टे माथि आउँदैछ। ओके, उहाँ होमस्टेमा भ्लग गर्न बोलाइरहेको छन् यहाँ। तिमी अन्ना नेपालको झन्डा बोकेर आएको दाई, यस्तो सिनेमेटिक सर्टहरू, सिनेमेटिक सर्ट
त्यस्तो गर्ने कि भात खान्छ नि।
देख्यो होला नि पछाडिको रियाक्सन।
नहेर है, नहेर कोही।
ए तिमीहरूले त जस्ट हिमाल हेर के, हिमाल है। यस्तो हिमाल चाहिँ नहेर्नु। ल आशिष दाई, हामी आउँदैछौँ है त हजुरको होमस्टे। अब आइसक्यौँ होला, एकछिन उक्लिनुपर्छ। ले म नमस्ते, चिन्नुभयो? अस्ति नै आएको भाइ के?
ए ल ल, चिनेँ।
गिरिश भ्लग। आइसक्यो म आशिष दाईकोमा। यो होमस्टेमा बसेको नि त, याद छ नि भ्यू। सन्चै हुनुहुन्छ आमा? दाई खोइ? दाईलाई भेटौँ न दाई। यार केही छैन, यहाँबाट दाई फोटो खिच्नुपर्छ कि। अस्ति नै दाईले भन्थ्यो क्या, अस्ति नै म आउँदा त कुहिरो लाग्थ्यो कि। यही हो, यहाँ हामी बसेर बारबिक्यू गरेको, यहाँ गीत गाएको। यो वाला युटर्न हानेर घाँ हेर्नु। ओहो, दाइ बिरामी हुनुहुन्छ अरे। अब हामी यहाँ यसो गफसफ गर्छौँ अहिले। तर यस्तो ब्युटी देख्छ भने त कहिल्यै सोचेको थिइनँ हौ घान्द्रुकबाट। रुम पनि देखाउँछु, ढुक्क ढुक्क माथि गएर हेर्न मिल्छ नि त है। यही हो, यही रुममा अब हामी बसेको। एकदम बवाल छ रुमहरू। अनि यहाँ टोइलेटहरू छ, एकदम बवाल छ है त। मिलाउनु पर्ने हुन्छ यहाँबाट। हेर न अब यहाँबाट। भाइ ल, एउटा एकदम सिरियस कुरा, घान्द्रुक कस्तो लाग्यो त?
बवालै लाग्यो।
तिमीलाई कस्तो लाग्यो?
मलाई एकदम बवाल, एकदम आउने
आज त यो हिमाल देखेर नि सब बवाल लाग्यो।
त्यही त। सबैजना आउनु पर्ने ठाउँ हो क्या।
झन् मेन यो ठाउँमा त म अस्ति नै आएको हो नि त आमा है। यहाँबाट डाइरेक्ट हिमाल देख्छ, तर अस्ति नै कुहिरो थियो। अहिले चाहिँ हिमालै छ क्या यहीँ, हेर्नु न हिमाल। सब्सक्राइब। आमा सिनेमेटिकमा गयो त भाइको यता। सही। भेट्दै गरौँला है त। जय नेपाल, जय नेपाल है भाइ, जय नेपाल। भेट्दै गरौँला है ल, भेट्दै गरौँला है।
भेट्दै गरौँ।
यता होइन बुवा है त म है, भेट्दै गरौँला। ढुक्क ढुक्क यस्तै छ। आइदिनु भन्नुभयो हजुरले होइन अहिले आएर। फाइनल्ली खानपिन भयो हाम्रो एकदम बबाल वेमा। यो हाम्रो गाडी चाहिँ होइन है, यो चाहिँ गाडी होइन, अघि आएको गाडी अर्कै थियो। बहिनी मेरो फ्यान हो। त्यो चाहिँ त्यो घोडा हो खास गरी है। त्यो गाइस हामी चाहिँ मासु सासु खाइयो, के के खाइयो। अनि अहिले चाहिँ हामी रमाइलो तरिकाले चाहिँ हामी यत्तिकै हिँड्दै आएको, हिँड्दै आउँदा हामी अहिले घान्द्रुक गाउँ देखाएको। वे ऱ्याप आयो त, धेरै पुग्छ जस्तो लागेन, केही जस्तो लागेन। कहाँ बसेर हान्ने त नि सिन हेर्दै, माथिबाट त लाइभ हेर्छ त अनि बिचरा। त्यही हो गाइस, हजुरलाई कस्तो लाग्यो त घान्द्रुक? मलाई त एकदम बबाल लाग्यो है। अस्ति नै बेलुका आउँदा चाहिँ अब के अरे बेलुका हामीले स्कुटरमा आउँदा चाहिँ त्यो हुसु सुसु लागेको थियो। अनि केही कस्तो यस्तो घामसाम हिमालहरू है यस्तो देखिन्छ भन्ने चाहिँ मलाई थाहा थिएन है, हिमाल नै देखेको थिएन। तर त्यो दिन एकदम बबाल भएको थियो, एकदम मेमोरेबल भयो एकदम मनमा। अनि जे होस् अहिले चाहिँ यहाँ धान पनि काटिसक्नु भएको रहेछ होइन दाजुभाइ तथा दिदीबहिनीहरूले। कस्तो बोल्नै सकेन कि। हामी यहाँ फोटोसोटो पनि अघि नै हामीले खिचिसक्यौँ कि यो घान्द्रुकको ठाउँमा। यस्तोमा फोटोसोटो हामीले अघि नै खिचिसक्यौँ, फ्यानहरूलाई भेट्यौँ, अहिले मासु भात के के खायौँ। अब त्यसपछि अहिले बेलुका हामी फेरि खसीको मासु खान्छौँ, त्यहाँ चाहिँ हजुरले भेट्नु होला है त। गाइज हजुरहरूलाई चस्मा चेन्ज गरेर भ्लग बनाएको। हामी चाहिँ खानपिन गरेर अघि नै आइसक्यौँ। फेरि हामी यो बाटो हामी धेरैचोटि हो कि घरि आउने घरि जाने घरि आउने घरि जाने घरि आउने है। यहाँ यस्तो कन्स्ट्रक्सनहरू भइरहेको रहेछ। मैले उहाँ स्कुटर पार्किङ गरेको थिएँ जमानामा। अनि कस्तो ऱ्याप चलिरहेको बेलामा साउनीको पसल डेन्जर भाइरल भएछ है। आन्टी हजुरको पसलमा मान्छे डेन्जर आएछ त यार, म आएपछि त है। अब गाउँ उक्लिन्छौँ, अनि गाउँ उक्लिसकेपछि हामी चाहिँ कतिखेर उक्लिन्छौँ थाहा छैन कि फेरि। यसो इपिक मुमेन्ट यही थियो। ल guys, thank you so much for watching this vlog. घान्द्रुकको vlog यति नै। अब हामी चाहिँ अब नयाँ भिडियोमा भेटौँला, त्यो चाहिँ पोखरामै। अब चाहिँ हामी घान्द्रुकबाट बिदा हुन चाहन्छौँ। यो माछापुच्छ्रे हिमाल पनि यहीँ छ है। टाइम 6 o'clock, 6 बजिसक्यो। अनि घामसाम हराइसक्यो। अनि फोटो हेर्न चाहनुहुन्छ भने कम्युनिटी पोस्टमा यसो हालौँला एक दुईवटा, त्यहाँ गएर भिजिट गर्नु होला। आजको लागि चाहिँ यति नै। मेरो चार्ज पनि सकिसक्यो, अब चार्ज गर्ने ठाउँ छैन, त्यसैले अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। फेरि 3 घन्टा लाग्छ घर पुग्न, त्यही 10 बजे पुगिन्छ होला।
आइज घान्द्रुकको दुईवटा पार्ट आइसक्यो होला, देख्नुभयो होला नि अगाडि सिनेमेटिक, अहिले चाहिँ भ्लग। कस्तो लाग्यो त गिरिश भ्लगको सुटिङ स्टाइल? मन पर्यो? मन पर्नै पर्यो नि। ल है त, thanks for watching this vlog. Like and subscribe to this channel, hit the bell icon, subscribe गरिदिनु होला। एन्ड जय नेपाल।